पख माधव नेपाललाई जीवनकै ठुलो धक्का। माधव नेपाल बिना एमाले एकता गर्ने घोषणा। एमाले एकता हुँदैछ, अब माधव नेपाललाई कुर्दैनौ प्रदीप गेवाली। आकाश खस्ला तर माधव नेपालले बराबरको अध्यक्ष पाउँदैनन् रघुवीर महासेठ। किन 81 गले माधव कुमार नेपाल गाली गलोज बन्द गरी एकतामा जोड दिने माधव पक्षको निर्णय। रघुवीर महासेठको चुनौती, राष्ट्रपतिमाथि अभियोग लगाएर त हेर, त्यसपछि के हुन्छ थाहा पाउँछौ। संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्न रविन्द्र मिश्रको प्रस्ताव। निर्वाचन आयोगले दियो उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता। र निर्वाचन आयोगको आँगनबाट राजेन्द्र महतोको घोषणा, ओलीले प्रतिगमन गरेकै हो, अब जनता सामु जान्छौँ। बालकोटको रणनीति समान हैसियत खोजेका नेता नेपाललाई एक्लाउने तयारी, भीम रावललाई कार्यवाहक अध्यक्ष बनाउने तयारी पुरा। नमस्कार अनि स्वागत छ तपाईहरूलाई लोकल अपडेट टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पुरा समाचार। केपी शर्मा ओलीको नेतृत्वको पूर्ववर्ती सरकारमा उपप्रधानमन्त्री बनेर 18 दिनमै सर्वोच्च अदालतको फैसलाबाट पदच्युत भएका जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतोले अन्तत केपी शर्मा ओलीलाई प्रतिगमनकारी करार गरेका छन्। सोमबार निर्वाचन आयोगको प्राङ्गणमा उभिएर नेता महतोले भने, केपी ओलीले प्रतिगमन गरेकै थियो, केपी ओली वा देउवा हाम्रो लागि सबै बराबर हो। जसपा नेता महतोले अगाडि भने, हामीले पहिलेदेखि नै भन्दै आएको हाम्रो लागि त सबै प्रतिगमनकारी नै हो। काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर प्रतिगमनकारी संविधान बनाएको हो। महतोले नेपाल बहुल राष्ट्रिय राज्य रहेको बताउँदै भने, जनता अगाडि बढ्छ, यो बहुल राष्ट्रिय राज्य सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो। यो चाहिँ संवैधानिक र व्यावहारिक रूपले पनि हामीले निर्माण गर्न सक्नुपर्छ। उनले थपे, नेपाल विविधताले भरिएको देश हो, यो अभियानमा हो र हाम्रो शोषण उत्पीडनबाट मुक्ति दिलाउने अभियान हो। त्यसैले देशको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्नुपर्छ। त्यसका लागि हामी सङ्घर्षको बाटोमै छौँ। साथै जसपा विभाजित हुनु दुर्भाग्यपूर्ण भएको महतोले बताएका छन्। निर्वाचन आयोगको सोमबार शनाखतका लागि पुगेका नेता महतोले पत्रकारले सोधेका थिए, दल त तपाईँको गयो होइन? जवाफमा उनले भने, दल कतै गएको छैन, 51 जना मात्रै दल होइन, दल जनताबाट निर्माण हुने हो। यो कुरा हामीले बुझ्नुपर्छ। नेपाली सम्पूर्ण जनताले बुझेको हो। हामीले यहाँ विभाजन सम्बन्धी जुन प्राविधिक काम गर्यौं यो दुर्भाग्यपूर्ण हो। पार्टीभित्र महन्त ठाकुरसँगै अल्पमतमा परेका महतोले निर्वाचन आयोगको प्राङ्गणबाट भने, उपेन्द्रको पार्टीलाई हामीले एक वर्ष पहिले बचाइदिएका थियौँ। एक साल पहिले उपेन्द्रजीको पार्टी विभाजन भइरहेको थियो। एक सालभित्रै यो अवस्था आउला भनेर पनि कल्पना गरिएको थिएन, तर दुर्भाग्यपूर्ण नै अवस्था आएको उनले बताएका छन्। यता नेकपा एमालेका माधव कुमार नेपाल बिनै पार्टी एकता गर्ने बारे छलफल भइरहँदा नेकपा एमालेका माधव नेपाल पक्षले आपसी भनाभन बन्द गरेर पार्टी एकतामा जोड दिने निर्णय गरेको छ। नेपाल पक्षको सोमबार बसेको स्थायी कमिटी बैठकले पार्टी एकतामा जोड दिने निर्णय गरेको हो। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्षका रूपमा काम गर्ने गरी आगामी महाधिवेशनसम्म जाने प्रस्तावलाई एकताको आधार बनाउन सकिने बैठकमा छलफल भएका एक नेताले जानकारी दिएका छन्। एमाले भित्र विवाद समाधानका लागि माधव नेपाललाई दोस्रो अध्यक्ष बनाउने प्रस्ताव ओली समूहका नेताहरूले अगाडि सारेका छन्। यो प्रस्तावमा माधव नेपाल पक्षका केही नेताहरू सहमत देखिए पनि नेता नेपालले स्वीकार गरिसकेको अवस्था छैन। वरिष्ठ नेता नेपालले 10 बुँदे सहमति अमूर्त भएको भन्दै ठोस सहमतिको प्रस्ताव ल्याउन भनेका छन्। दोस्रो तहका नेताहरूले यसको प्रस्तावको ड्राफ्ट समेत तयार पारिसकेको र अब केही दिनमै दुई अध्यक्षतामा प्रणाली रहने गरी सहमति जुट्ने नेताहरूको दावी रहेको छ। त्यस्तै उता नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व उपप्रधानमन्त्री रघुवीर महासेठले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अभियोग लगाउने बारे नसोच्न चेतावनी दिएका छन्। सोमबार रिपोर्टर्स क्लब आयोजित कार्यक्रममा उनले राष्ट्रपति भण्डारीमाथि महाअभियोग लगाउने हल्ला पनि चलेको उल्लेख गर्दै यस्तो सपना नदेख्न चेतावनी दिएका छन्। उनले भने, राष्ट्रपतिमाथि महाअभियोग लगाउने हल्ला यो प्रोपोगान्डा मात्रै हो, यो सम्भव छैन। महाअभियोग लगाउन त्यति सजिलो छैन। त्यति सजिलो भएको भए महाअभियोग पहिले नै लागिसक्थ्यो।
उनले काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलका नेताहरूलाई राष्ट्रपतिमाथि महाअभियोग लगाएर मात्र हेर्न चुनौती दिएका छन्। उनले भने, महाअभियोग लगाएर मात्र हेर्नुहोस्, त्यसपछिको स्थिति के हुन्छ। हुन त उहाँहरूसँग सङ्ख्या पनि पुग्दैन, महाअभियोग लगाएर मात्र के गर्नु, त्यो पारित हुने सङ्ख्या पनि पुग्नु पर्यो नि। तर सभामुखमाथि महाअभियोग लगाइएको अवस्था के हुन्छ भन्दै उनले भने, धेरै साथीभाइहरूमाथि पनि महाअभियोग लाग्न सक्छ, छोएर त हेर, लगाएर त हेर, म चुनौती दिन चाहन्छु। पार्टीको आन्तरिक विवादमा विषयमा बोल्दै नेता महासेठले माधव नेपाललाई अध्यक्ष बनाउने केपी शर्मा ओलीको जिम्मेवारी दिने सम्भावना न्यून रहेको बताएका छन्। उनले भने, कुनै पनि हालतमा माधव कमरेडलाई इक्वेल अध्यक्ष दिइँदैन, यो सम्भावना शून्य छ, बरु आकाश खस्ला, तर पार्टीको बराबरको दुई अध्यक्ष हुन सक्दैन, हाम्रो पार्टी विधानले पनि दिन मिल्दैन। उनले अगाडि भने, माधव नेपाललाई अध्यक्ष दिने गरी पावर सेयरिङमा छलफल भइरहेको भनेर बाहिर चर्चा भए पनि त्यस्तो कुनै सम्भावना नभएको जिकिर गरेका छन्। उनले अगाडि भने, बाहिर चर्चा भए जस्तो अहिले एमालेमा पावर सेयरिङबारे कुनै छलफल भएको छैन। अर्को अध्यक्ष वा सह अध्यक्षको दिनको लागि हाम्रो पार्टीको विधान अधिवेशन हुनुपर्छ। माधव नेपाललाई केपी ओली सरह अध्यक्ष दिन सकिँदैन, यो असम्भव कुरा हो। उता विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रहको प्रस्ताव गर्नुभएको छ। छलफलका लागि भन्दै मिश्रले सार्वजनिक गर्नुभएको प्रस्तावमा एकताको प्रतीकको रूपमा राजाको स्वीकार्यता उच्च देखिएको उल्लेख गरिएको छ। उहाँले नेपालको लागि गणतन्त्र पनि आयातित भएको टिप्पणी गर्नुभएको छ। मिश्रले सार्वजनिक गर्नुभएको दस्तावेजमा संविधानको निर्माण हुनुअघि संघीयता पक्षमा देखिएका कैयौं नेता तथा सर्वसाधारण समेत संघीयताले सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँसम्म पुर्याएको, अनावश्यक रूपमा जनप्रतिनिधि तथा कर्मचारीको संख्या बढाउने उहाँले प्रस्तावमा उल्लेख गर्नुभएको छ। यस्तै मिश्रको प्रस्तावमा शासकीय दृष्टिकोणबाट झनै भाँडभैलो फैलिएको संघीयताको आर्थिक बोझ अर्थतन्त्रले धान्न नसक्ने देखिँदै गएको र दीर्घकालमा यसले देशमा अखण्डतामाथि समेत प्रश्न सिर्जना गर्ने सम्भावना बढेको भन्दै आलोचना गर्न थालेका छन्।